यहाँनिर केपी ओली र कुलमान घिसिङको ग्रह मिल्दैन, नेपालीमा भन्दाखेरि ग्रह मिल्दै मिल्दैन।
ग्रह मिल्दैन।
केपी ओली उखानटुक्के हुन्, जनताका कुरा सुन्छन् तर उडाइदिन्छन्।
जनताको कुरा चाहिँ सुन्छन् कि सुन्दैनन्? जनताले टिकटक खोल्नुपर्छ भने टिकटक खोले, जनता उद्योग धन्दा खोल्नुपर्छ भन्दैछन्।
कहाँ हुनु यहाँ सुन्नुहोस्, तपाईँले यहीँ रोके, टिकटक कम्पनी चाइनामा बनिएको, चाइनिज राजदूतले दनक दिएर डरले खोलेको केपी ओलीले खोलेको हो।
अब
केपी ओलीले सञ्चार माध्यममा सेन्सरसिप लाउनुपर्छ भनेको होइन हिजो। तपाईँ कस्तो पत्रकार यार, तपाईँलाई गोदौँ लाइभमा ऋषि धमालाका चेला तपाईँ भन्दैछु त।
यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो।
कुलमान कतरा कतरा भ्रष्टाचारी छन् केपी ओलीजी, तपाईँका आँखा फुटेका छन्। कतरा कतरा भ्रष्टाचारीलाई तपाईँले किन कारवाही गर्नु भएन? सुनकाण्डलाई किन कारवाही गर्नु भएन? यतिलाई किन गर्नु भएन? ओम्नीलाई किन गर्नु भएन? व्हाइट बडीलाई किन गर्नु भएन? भुटानी शरणार्थीलाई किन गर्नु भएन? ललिता निवासलाई किन गर्नु भएन? केपी ओलीजी तपाईँलाई पागल भन्न लाउने र भित्र भ्रष्टाचारीसँगै साँठगाँठ गर्ने तत्त्वसँग रमेश खरेल पनि मिलेको देखेको छ। कुलमान घिसिङकोले भ्रष्टाचार गरे भने त उजुरी गरेको छ, अख्तियारले छानबिन गरेर जेल लगे भइहाल्यो नि। रमेश खरेल किन बम्किरहनु पर्यो? रमेश खरेल खुदले मैले 15 देखि 20 लाख रुपियाँ सुनको कमिसन खाएको छु भनेर पड्की पड्की
मान्य पुष्पकमल दाहालजीलाई भन्न चाहन्छु, तपाईँले कुन कानुनको आधारमा, तपाईँसँग भएको कुन अधिकार प्रयोग गरेर नेपाल विद्युत प्राधिकरणको 16 अरबको बक्यौता छुट दिने निर्णय गर्नुभयो? यो प्रतिनिधि सभाले तपाईँलाई स्पष्टीकरण सोध्छ।
उद्योगीहरूबाट उठाउनु पर्ने विगत 10 वर्ष यताको 22 अर्ब रुपियाँ पैसा उठाउन छोडेर बीचमा लाइन काट्ने र जोड्ने यो बार्गेनिङको काम चलिरहेको रहेछ। अहिले प्रधानमन्त्री ओली हुने बित्तिकै फेरि 16 अर्बको कुरा बाहिर आएको छ। यसको वास्तविकता के हो?
कस्तो एकदम क्रुसियल कुरा उठाउनु भयो। यहाँनिर केपी ओली र कुलमान घिसिङको ग्रह मिल्दैन, नेपालीमा भन्दाखेरि ग्रह मिल्दै मिल्दैन।
ग्रह मिल्दैन।
किनभने पहिला
प्रचण्ड र कुलमान घिसिङको ग्रह मिल्ने, तर केपी ओली हुने बित्तिकै चाहिँ कुलमानसँग ग्रह किन नमिल्ने?
मिल्छ, कस्तो ठिक कुरा गर्नुभयो। केपी ओलीको उहाँको सालो नाता पर्ने मान्छेलाई कुलमानको ठाउँमा राख्नुपर्ने स्वार्थ छ। यो कारणले कुलमानलाई केपी ओली मन पराउँदैनन्, नम्बर 1। नम्बर 2, केपी ओलीले अघिल्लो पटक कुलमानलाई टर्मिनेसन भन्छ अङ्ग्रेजीमा, नेपालीमा म्याद हुन्छ, जागिरको म्याद हुन्छ, त्यस्ता टप पदहरूको टर्मिनेसन भन्छ। त्यसलाई चाहिँ के भनेको भन्दा पदावधि भन्छ नेपालीमा। कति वर्ष? 3 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्ष भन्ने, 4 वर्षको हुन्छ।
प्राधिकरण गर्ने 4 वर्षको समयावधि हो।
त्यो नपुगिकन केपी ओलीले पहिला निकालिदिनु भएको थियो कुलमान घिसिङलाई। किनभने यो विद्युतको लोड सेडिङ अन्त गरेको कुरा केपी ओलीले गरेको भनेर प्रचार गर्नुपर्नेमा तैँले त्यस्तो प्रचार गरिनस् भनेर कुलमान घिसिङलाई उहाँले बर्खास्त गर्नुभएको थियो। त्यसकारण त्यो केपी ओलीको गल्ती हो। मेरो प्रशंसा गर्दे भनेर जसले प्रशंसा गराउँछ त्यसको प्रशंसा कसैले गर्दैन,
होइन, कुलमान घिसिङ पनि प्रशंसा चाहने व्यक्ति, केपी ओली पनि प्रशंसा चाहने व्यक्ति, क्रेडिट चाहिँ आफैले मात्रै लिन चाहेको कारणले यो अवस्था आएको भन्ने पनि छैन सर एकातरी मान्छे चाहिँ।
त्यो छ। तर यस्तो असली कुरा के भने कुलमान घिसिङले केही न केही व्यवस्थापनमा चुस्त दुरुस्तता ल्याएर जो जुन बिजुलीलाई चाहिँ खोलामा पानी बगाएर यता विद्युत ननिकालेर अनि मान्छेलाई लोड सेडिङ गराएर इन्भर्टर बेचाएर गरिबहरूलाई चाहिँ इन्भर्टर किनाएर मैनबत्ती किनाएर गर्ने जुन सिस्टमभित्र एउटा विद्युत प्राधिकरणभित्र एउटा जुन गिरोह थियो त्यो गिरोहसँग भिडेको र केही किफायती काम गरेको चाहिँ कुलमान घिसिङले हो। केपी ओलीले भने जस्तो त्यस्तो कुलमान घिसिङ त्यति तल्लो स्तरको फटाई, त्यति तल्लो स्तरको मानिस होइनन्। केपी ओली सदा सर्वदा आत्मा प्रशंसा चाहने मान्छे हुन्। उनको प्रशंसा गरिदियो भने फुर्क्क फुर्किने, प्रशंसा गरेन भने कुलमान घिसिङलाई पनि निकालिदिने भनेको छ। कुलमान घिसिङले भ्रष्टाचार गरेको छ भने अख्तियार लगाएर छानबिन गरेर लगेर जेल हाल्नु हाम्रो कुलमान घिसिङको नै सालो भिनाजु पर्ने होइन। तर अहिले जतिसम्म कुलमान घिसिङले गरेको छ त्यति गर्ने माइकालाल नेपालमा जन्मेको छैन। र केपी ओलीले आत्मा प्रशंसा गरेन भनेर कुलमान घिसिङलाई निकालेको जुन अघिल्लो पटक हो त्यो पनि गल्ती थियो। र अहिले ग्रह नमिल्नुको कारण पनि उहाँको एउटा सालो नाता पर्नेलाई नियुक्ति गर्नुपर्ने एउटा कुरा, र अर्को कुरा चाहिँ कुलमान घिसिङ र केपी ओलीको ग्रह नमिल्नु हो। र फेरि पनि म दोहोऱ्याएर भन्छु, कुलमान घिसिङ हाम्रो सालो भिनाजु पर्दैन। कुलमान घिसिङले गरेको कामको प्रशंसा गरेको, कुलमान घिसिङले भ्रष्टाचार गरेको छ भने बाँधेर लैजानु होला, यसमा हाम्रो कुनै संरक्षण छैन।
यो मेरो भनाइ होइन, तर केही चाहिँ बुद्धिजीवीहरूले भन्छन् कि माओवादीले चाहिँ कुलमान घिसिङ मार्फत राजनीति गर्छ। माओवादी अर्थात् प्रचण्ड सरकारमा भएको बेला कुलमान घिसिङ चाहिँ व्यापारीको बक्यौदा उठाउन जुर्मुराउँदैनन्। जब प्रचण्ड सरकारबाट बाहिरिन्छन् अनि अर्को कोही प्रधानमन्त्री भएपछि त्यसलाई बाहिर विवादमा ल्याउनको लागि पनि उनी जुर्मुराउँछन्। उनी चाहिँ माओवादीबाट राजनीति गर्छन् नि, कुलमान घिसिङ एउटा कर्मचारी भएर पनि भन्दा रहेछन् हो सर, कति सत्य हो?
कस्तो ठिक कुरा गर्नुभयो। नेपालका मुख्य सचिव, सचिव, जीएम, अब प्रमुख कार्यकारी अधिकृत जो छन् ती सबै पार्टीले डामेर नियुक्ति गर्ने चलन छ।
त्यो कुलमान घिसिङलाई पनि माओवादीले चाहिँ चलाउँछ, उनलाई त झन्डै अस्तिको गत निर्वाचनमा उठाउन पनि लागेको थियो भने हल्ला पनि रहेछ क्या बाहिर, यो सत्य हो
हो होइन, मैले अघि नै भने नि, मुख्य सचिव, सचिव, महाप्रबन्धक, प्रमुख प्रशासकीय अधिकृत लगायतका राजनीतिक नियुक्ति हुने ठाउँमा पार्टीहरूले आफ्ना मान्छे बनाएर डामेर नियुक्ति गर्ने एउटा, अर्को सुटकेस ब्रिफकेसमा जनताको रगत कति चुसेको छ त्यो चुसेको ल्याएर घुस खाएर कमिसन खाएर नियुक्ति गर्ने।
एउटा।
केपी ओलीजी म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सहन्न भन्नुहुन्छ। केपी ओलीजी तपाईँलाई चुनौतीका साथ भन्छु, केपी ओली प्रधानमन्त्री अघिल्लो पटक 3.75 वर्ष प्रचण्ड बहुमतको सरकारमा बस्नुभयो, तपाईँले एकजना भ्रष्टाचारीलाई कारवाही गरेको छ? तपाईँ हाम्रो अगाडि हामीसँग शास्त्रार्थ गर्न सक्नुहुन्छ, तपाईँ नेपाल टेलिभिजनमा प्रेम सन्जेलसँग शास्त्रार्थ गर्न सक्नुहुन्छ, केपी ओलीले कसलाई भ्रष्टाचारलाई कारवाही गरे भनेर देखाउन सक्नुहुन्छ। तपाईँका पानी गफदेखि पनि हामी वाक्क भएका छौँ। र अब यतातिर पल्लो पदमा जाँदा कि राजनीतिक मान्छे भएर ब्रान्डेड भएर डामिएर साँडे पशुपतिमा डामिए जस्तो डामिनुपर्छ र त्यसलाई नियुक्ति गर्छन् कि घुस खाएर नियुक्ति गर्छन्। अनि कुलमान घिसिङलाई चाहिँ माओवादीले हल्का च्यापे जस्तो देखिन्छ भने केपी ओलीले चाहिँ यो पुरानो दलितहरूलाई पानी अछुत गर्ने चलन जस्तो चाहिँ त्यस्तो गरेको देखिन्छ। त्यो दुईटै प्रवृत्ति गलत हो।
उसो भए भन्नुहोस् त, अब यो लडाइँमा कसले जित्ला त? के कुलमान घिसिङले व्यापारीबाट 16 अर्ब उठाएरै छोड्छन् वा कुलमान घिसिङलाई केपी ओलीले विद्युत प्राधिकरणबाट निकालेरै छोड्छन्? यो लडाइँ कसले जित्छ ल भन्नुहोस्।
यसमा चाहिँ के छ भने मकसद त्यही हो, केपी ओलीले त्यही हितेन्द्र शाक्यलाई नियुक्ति गर्नलाई नै कुलमान घिसिङको जरो खनेको हो र उनको हिँडेको बाटो पनि केपी ओलीलाई गनाउँछ। र केपी ओली ज्यादा आत्मा प्रशंसा चाहने मान्छे हुन् र बच्चा जस्तो फुर्किन्छन्। उनलाई केपी बा I love you भन्यो भने त्यहाँबाट फुरुक्क परेर जान्छन्। कसका स्वास्नी कसका बुहारीले I love you भने भनेर घरमा के के हुन्छ, सामाजिक संरचना कस्तो छ त्यो केपी बुझ्दैनन्। केपी ओली जस्तो फुर्के मान्छे मैले जिन्दगीमा देखेको छैन भने हल्का
तर फुर्केको उपमा चाहिँ फेरि प्रचण्डले पाउँछन् है। कसैले अलिकति प्रशंसा गरिदियो भने आत्मरतिमा रमाउने, बुरुक्क उफ्रिहाल्ने, अलिकति घोसपेच गरिदियो भने रोइदिइहाल्ने नेताको छवि त फेरि प्रचण्डले बनाएको छन्। त्यो छवि खोसेर फेरि तपाईँ त ओलीलाई भिडाइदिनु भयो
होइन, प्रचण्ड चाहिँ सन्के हुन्, प्रचण्ड चाहिँ सन्के हुन्।
त, सन्के हुने उनी चाहिँ।
प्रचण्ड यति सन्किए कि एकपटक सन्किएर काङ्ग्रेससँग मिल्न गएर भोट लडे, उहाँबाट भोट लडेर आएर सरकार बनाउन पाएको छैन। केपी ओलीसँग सन्किएर गएर सरकार बनाए, त्यो केपी ओलीसँग सरकार बनाएर फर्किएको छैन। केपी ओलीको सरकारलाई लात चलाइदिएर फेरि काङ्ग्रेससँग सरकार बनाए, काङ्ग्रेससँग सरकार बनाएर फेरि 2 महिना 3 महिना पुगेको छैन, फेरि केपी ओलीसँग सरकार बनाए। त्यस पछाडि त्यो उनको सनकमाथि काङ्ग्रेस र एमाले मिलेर उनलाई चाहिँ फेरि अस्तिकै ठाउँमा पुर्याइदिएर अहिले काङ्ग्रेस र एमालेको सरकार बनेको छ। प्रचण्डको उपनाम सन्के हो भने केपी ओलीको उपनाम फुर्के हो।
उसो भए कुलमानको आयु चाहिँ कति हो त नेपाल विद्युत प्राधिकरणमा अब?
अब हेर्नुहोस्, कुलमान घिसिङलाई खारेज गर्नका निमित्त सार्वजनिक लेखा समितिमा ऋषिकेश पोखरेल भन्ने यी मोरङकै माननीय हुन्, उनले कुलमान घिसिङलाई भ्रष्टाचारमा कारवाही गर्न लेखेर पठाउने भनेर ठाडो निर्णय गरेर तपाईँलाई चाहिँ निर्णय सुनाएकोमा तुरुन्त अरू सांसदहरूले विरोध गरेकाले त्यो रोकिएको छ। र कुलमान घिसिङ भ्रष्टाचारी हुन् होइनन् भन्ने कुरा चाहिँ केपी ओलीको माननीय ऋषिकेश पोखरेलले त्यहाँ छुट्याउने होइन। र त्यो अरू सांसदको विरोध नभएको भए अहिले तपाईँले मैले इन्टरभ्यू लिउन्जेलमा कुलमान घिसिङ विरुद्ध अख्तियारमा मुद्दा चलाउनु भनेर सार्वजनिक लेखा समितिले र ऋषिकेश पोखरेलको सभापतित्व जो एमालेका मान्छे हुन् तिनले पठाइसकेको हुन्थ्यो अहिलेसम्म। त्यसकारण एमाले त जसरी हुन्छ कुलमानलाई निकाल्ने हो र त्यो डर देखाएर कुलमानलाई राजीनामा गराउन खोजेको हो, यो केपी ओलीको दाउ हो। र केपी ओली कति कप्टी मान्छे छन् भन्ने कुरा म तपाईँलाई भनिदिन्छु। केपी ओली र प्रचण्ड के अरे शेरबहादुर देउवा मिलेर यो सरकार ढाल्ने भनेर हिजो बेलुका निर्णय गरे। हिजो बेलुका निर्णय गरेर भोलि बिहान कान्तिपुरमा छापियो। भोलि बिहान प्रचण्ड त्यो कान्तिपुर पत्रिका लिएर तपाईँहरूले त हिजै यो सरकार ढालिसक्नुभयो अरे, नयाँ सरकार बनाउने भन्नुभयो अरे, यी पत्रिकामा आएको छ भन्दा कहाँ आउनु यो थोत्रो फोटो हो भनेर भने। हिजो बेलुका मिटिङ बसे, हिजै बेलुका सरकार ढाले, व्यापारी कहाँ बसे, शेरबहादुर देउवा र केपी ओली जति भ्रष्टाचार नेपालमा अरू मान्छे छन् कि छैनन्? कुलमान घिसिङ भ्रष्टाचारी रहेछ भने उनलाई जेल लानु होला, हामी रोक्दैनौँ। तर शेरबहादुर देउवा र केपी ओली जतिको भ्रष्टाचार मैले नेपालमा अरू मान्छे देखेको छैन। र त्यति गरेर भोलि कान्तिपुरमा निस्केर हात मिलाएको फोटो यहाँ सरकार गिरिसक्यो भनेको छ त भनेर भन्दा पनि होइन, यो कहिलेको फोटो हो भनेर भन्ने करतुत केपी ओलीको त्यो खण्डको चाहिँ कालो करतुत गर्न सक्ने मान्छे केपी ओली हुन्। त्यसैले उनले कुलमानले छोडेर जाओस् भनेर यो वितण्डा मच्चाएका हुन्। कुलमान भन्दा कत्रा कत्रा भ्रष्टाचारी छन् केपी ओलीजी, तपाईँका आँखा फुटेका छन्। कत्रा कत्रा भ्रष्टाचारीलाई तपाईँले किन कारवाही गर्नु भएन? सुनकाण्डलाई किन कारवाही गर्नु भएन? यतिलाई किन गर्नु भएन? ओम्नीलाई किन गर्नु भएन? वाइट बडीलाई किन गर्नु भएन? भुटानी शरणार्थीलाई किन गर्नु भएन? ललिता निवासलाई किन गर्नु भएन? केपी ओलीजी तपाईँलाई पागल भन्लान्, हामी सावधान गराउन चाहन्छौँ। र केपी ओली र शेरबहादुरलाई केपी ओलीले भुटानी शरणार्थी काण्डमा जोगाउने र गिरिबन्धु टी स्टेटमा शेरबहादुरले केपी ओलीलाई जोगाउने भनेर तपाईँहरूको सरकार बनिएको। तपाईँहरूको सरकार जरैमा गलत मनसायले बनिएको हो र तपाईँहरूको यो पापले पनि तपाईँहरूको आयु लामो जाँदैन। र कुलमानको खेदो नगर्नुहोस्, तपाईँहरूको खेदो गर्लान् जनताले।
होइन, कुलमान घिसिङको खेदोका प्रधानमन्त्री ओलीले मात्र गरेको हो। पूर्व एसएसपी रमेश खरेलले एउटा चाहिँ टेलिभिजन कार्यक्रममा सिधा कुलमान घिसिङले चाहिँ आफ्ना भाइहरू मार्फत भ्रष्टाचार गरेका छन्, अकुत धन सम्पत्ति कमाएको छन् भनेर मुद्दै हालिसके रमेश खरेलले, टेलिभिजनबाट भनिसके त रमेश खरेलले, पूर्व एसएसपीले। सुन्नु भएन?
मैले सुने रमेश खरेल पनि मान्छे बिकाउ रहेछन्। रमेश खरेलको आफ्नै एउटा व्यक्तित्व थियो, प्रेम सन्जेलको आफ्नै एउटा व्यक्तित्व छ। र हामी राजनीतिज्ञ जस्तो त्यस्तो झुट बोल्ने, फरेब गर्ने, भ्रष्टाचारलाई देखि भ्रष्टाचार गर्दिन, भ्रष्टाचारलाई देखि सहन्न भन्ने त्यस्तो फोकटिया नारा लाउने र भित्र भ्रष्टाचारीसँगै साँठगाँठ गर्ने तत्त्वसँग रमेश खरेल पनि मिलेको देखेको छ। कुलमान घिसिङकोले भ्रष्टाचार गरे भने त उजुरी गरेको छ, अख्तियारले छानबिन गरेर जेल लगे भइहाल्यो नि। रमेश खरेल किन बम्किरहनु पर्यो? रमेश खरेल खुदले मैले 15 देखि 20 लाख रुपियाँ सुनको कमिसन खाएको छु भनेर पड्की पड्की बोलेको देखेको छ।
मैले कानुन बमुमजी खाएको छु भनेका छन्।
होइन, कानुन बमोजिमै भए पनि त स्वास्नी राखेर खाँदा रहेछन् नि त। स्वास्नी राखेर खानु, छोरो राखेर खानु, ससुरो राखेर खानु, भतिजो राखेर कमिसन खानु भन्ने चाहिँ नेपालको संविधानमा छ। रमेश खरेलजी कहाँ छ? स्वास्नी छोरा छोरीले सुनको सुराकी गर्छन्?
रमेश खरेलले त कार्यक्रमै बनाए, कुलमान घिसिङ भ्रष्ट हुन् भनेर रमेश खरेलले त आफ्नो टेलिभिजन कार्यक्रमै बनाइदिए।
यस्तो अनर्गल कुरा। त्यो रमेश खरेलको पतनको ठुलो बाटो हो। कुलमान घिसिङ भ्रष्टाचारी रहेछ भने बाँधेर जेल लैजाउँला, भोलि छानबिन गर्ने निकायले गर्ला।
घन्टीले जतन गर्न नसकेका चाहिँ खरेललाई अब कुलमानबाट पनि उनी जतन हुन सक्दैन, पतन हुन्छन्।
रमेश खरेलले कुलमानको विरोध गर्नु भनेको केपी ओली र रमेश खरेलको पतनको बाटोमा जानु हो। कुलमान घिसिङले हामीलाई अँध्यारोबाट उज्यालोमा ल्याएका हुन्, उनी भ्रष्ट रहेछन् भने बाँधेर जेल लानु, कुलमान हाम्रा साला भिनाजु पर्दैनन्। तर रमेश खरेलले त स्वास्नी राखेर, छोरो राखेर, सालो राखेर, ससुरो राखेर, रमेश खरेलजी प्रहरी ऐनमा छ, प्रहरी नियमावलीमा छ, अनि त तपाईँहरू आफू चाहिँ खाने अर्कालाई भ्रष्टाचारी भन्ने त्यो रमेश खरेलजीको लज्जास्पद कुरा हो, त्यतातिर नजाउँ।
यो देशको सच्चा पुलिस अफिसर भनेको चाहिँ रमेश खरेल हो भनेर हिजो तपाईँहरू नै भन्नुहुन्थ्यो उनी पुलिसमा हुँदा।
हो होइन, यस्तो जो मान्छे चाहिँ समसामयिक हुन्छ, यसलाई अङ्ग्रेजीमा कन्टेम्पोररी भनिन्छ। जुन बेलासम्म राम्रो काम गर्छ तबसम्म राम्रो कामको प्रशंसा गर्ने हो, जुन बेला नराम्रो काम गर्छ त्यसको खेदो खन्ने हो। घन्टीमा उठे, घन्टीमा दुई खेप उठे, दुई खेप जमानत जफ्त भयो भनेको त्यहाँभन्दा तल्लो त स्तरको बेइज्जती हुनु ठाउँ छैन। अब उनी घन्टीमा छैनन्, घन्टी छोडेर हिँडिसकेका हुन् उनी। अब उनलाई भर्सक अहिलेको उनको भाषा बुझ्दाखेरि एमालेको भाषा बोलेको देखिन्छ। अब दुई खेप जमानत जफ्त भयो, केपी ओलीको वरदान पाएँ भने के एमालेबाट कतै कतै ताननीय, ताननीय भनेको समानुपातिकलाई भनेको, माननीय भनेको भोट जितेको, कहीँ कहीँ कतैबाट माननीय ताननीय खाउँला कि भनेर उहाँ बम्के जस्तो लाग्छ। रमेश खरेलजीले आफ्नो भएको व्यक्तित्व, आफ्नो इमान्दारिता, त्यत्रो राम्रो प्रहरी अधिकृत भनेर हामीले नै गरेको प्रशंसा गरेको कुरालाई चाहिँ उहाँले कुठाराघात गर्नुभयो। रमेश खरेलजी तपाईँको पतन हुन्छ, कुलमानको चाहिँ विरोध नगर्नुहोस्।
भनेपछि सबैले जानेका मानेका रमेश खरेल अब कुलमान घिसिङको कारणले गर्दा, कुलमान घिसिङलाई भ्रष्टाचार विरुद्धको मुद्दा हालेका कारणले गर्दा मुख देखाएर हिँड्न लायक हुँदैनन्, दुनियाँले थुक्छन्, गाली गर्छन्, माइती मण्डलामा खरेललाई कुट्छन्, यो दिन पनि आउँछ।
त अख्तियारबाट त्यो प्रमाणित भएन भने त कुलमान घिसिङले त रमेश खरेललाई उल्टो मुद्दा हाल्छन् कि हाल्दैनन्? यहाँ सुन्नुहोस्, तपाईँले मलाई कुनै मुद्दा लाउनु भयो तर त्यो मुद्दा मसँग टिकेन, त्यो मुद्दा फौजदारी अभियोग हो।
लाउनु
मुद्दाका दुईटा रूप हुन्छन्, एउटा देवानी एउटा फौजदारी। देवानी भनेको जग्गा किचोला लेनदेन खसरा खुसरुक हुन्छ, फौजदारी भनेको नैतिकतामा प्रश्न गर्न सक्ने, नैतिक हराम हुने, नैतिकता खराब हुने कुरा हुन्छ।
भ्रष्टाचार भनेको फौजदारी मुद्दा हो र नैतिकतामाथिको प्रश्न हो। त कुलमान घिसिङलाई उनले रमेश खरेलले हालेको मुद्दा अख्तियारले अनुसन्धान गरेर अदालतमा भोलि ठहरेन भने मलाई यसले अनर्गल मुद्दा हालेको थियो भनेर उल्टो मुद्दा रमेश खरेललाई कुलमानले हाले भने कुलमानसँग पनि त दुई चारजना वकिल होलान्, त्यस बेला रमेश खरेलजी कहाँ जानुहुन्छ? र त्यही मुद्दा पल्टाएर चाहिँ मलाई बेइज्जती गर्नलाई मेरो नैतिकता मेरो इमान्दारितामाथि चाहिँ प्रश्न उठाएर यसले मेरो चाहिँ गाली बेइज्जती गरौँ भनेर मुद्दा हाल्यो भने रमेश खरेलजी कता जानुहुन्छ?
होइन, कुलमान घिसिङ जस्ता व्यक्तिले आफ्नो स्तर पनि हेर्लान्, फेरि आफ्नो नैतिकताको कुरा पनि होला, कस्तो पात्रलाई मुद्दा हाल्ने भनेर पनि त फेरि सोच्लान् नि त, होइन?
त्यस्तो तपाईँले बडा राम्रो कुरा गर्नुभयो, त्यो चाहिँ आदर्शको कुरा भयो, आदर्शको कुरा भयो। जस्तै मैले फ्यान्का हो नि, मैले मेरो अफिसमा काम गर्दाखेरि मेरो अफिसमा घुस खाइँदैन, तपाईँ घुस दिन आउनुभएको भए उल्टो कारवाही गर्नुहोला पर्नुहोला सावधान भनेर लेखेर आएको थियो नि, ढोकामै त्यो पढेर आएको मान्छेले भित्र घुस दिँदैन नि।
हैसियतको लडाइँ पो लड्ने त, आफ्नो हैसियतै नमिल्छ किन लड्ने भन्ने हो।
त्यस्तै कुलमान घिसिङ भ्रष्ट हो भनेर रमेश खरेलले मुद्दा हालेको छ, त्यो मुद्दा ठहरेन भने रमेश खरेलले चाहिँ मुद्दा फर्काउनु भएन भने उहाँको महानता हो, फर्काउनु भयो भने चाहिँ रमेश खरेलजी कता जानुहुन्छ?